बजेटमा प्रबन्ध गरिएका सबै विषयहरू कार्यान्वयन हुन्छन्, हामीले कार्यान्वयन गर्छौँ। यो शैक्षिक ऋणसँग सम्बन्धित वा अरू शिक्षा क्षेत्रमा जस्ता मौलिक कार्यक्रमहरू अघि सारेका छौँ हामीले वा नियमित कार्यक्रमहरू छन्, ती चिजहरूको प्रभावकारी कार्यान्वयन हुन्छ। यस प्रश्नमा चाहिँ कुनै पनि प्रकारको दुविधा, अन्यल, अस्पष्टता नराख्नका लागि, आश्वस्त हुनका लागि यहाँहरू सबैलाई म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। खास गरिकन पहिला किन कार्यान्वयन भएन त भन्दाखेरि त्यसका पछाडि केही कारणहरू पनि थिए। हामी बजेट बनायौँ र हिँड्यौँ, कार्यान्वयन गर्ने यथेष्ट तयारी गर्न कार्यान्वयनका निमित्त समय हामीले दिन पाएनौँ। बजेट बनाएको लगत्तैपछि हामी सरकारबाट बाहिरिएका थियौँ, त्यस कारणले पनि कार्यान्वयनमा केही कठिनाइहरू उत्पन्न भए। तर अब म यहाँलाई के बताउन चाहन्छु भने हामीले यसपटक के सोचेका छौँ भनेदेखि असार मसान्तभित्र बजेट कार्यान्वयनका निमित्त आवश्यक पर्ने निर्देशिकाहरू वा अरू यावत विषयहरू पूर्व तयारी, बजेट कार्यान्वयनका निमित्त आवश्यक पर्ने सबै पूर्व तयारीहरू असार मसान्तभित्र गरिसक्ने र नयाँ आर्थिक वर्ष सुरु भएसँगै साउन 1 गतेसँगै बजेटको कार्यान्वयन प्रक्रियालाई तीव्रताका साथ अगाडि बढाउने हाम्रो यो चाहिँ योजना रहेको छ र अठोटका साथ हामी त्यो तयारीमा लागिरहेका छौँ। म यहाँलाई जानकारी दिन चाहन्छु, 15 गते, जेठ 15 गते हाम्रो संविधानको व्यवस्था बमोजिम, संवैधानिक प्रबन्ध बमोजिम मैले बजेट वक्तव्य सार्वजनिक गरेँ, बजेट सार्वजनिक गरेँ। 16 गते एक दिन ग्याप राखेर 17 गतेदेखि हामीले बजेट कार्यान्वयनका सम्बन्धमा गृह कार्य बैठकहरू सुरु गरिसकेका छौँ। पढेर सकेपछि के गर्न जान्दछ भन्दा केही पनि जान्दैन, नाम लेख्न जान्दछ बस, अथवा पत्रिका पढ्न जान्दछ, अथवा चाहिँ त्यो तहको जुन स्थिति हामी कहाँ अहिले छ, यो अवस्थालाई जीवनसँग जोडेर, शिक्षालाई जीवनसँग, उत्पादनसँग, समृद्धिसँग, रोजगारीसँग, स्वरोजगारीसँग जोडेर अगाडि बढाउनका निम्ति प्राविधिक शिक्षामा जसरी हामी जोड दिन चाहेका छौँ, यसका निमित्त यो एउटा चाहिँ महत्त्वपूर्ण डिसिजन छ भन्ने मलाई लाग्छ। यसले चाहिँ अब क्रमशः सिटिइभिटी नियमनको काममा, रेगुलेसनको काममा, त्यसको चाहिँ करिकुलम, कोर्स सेटअपको काममा त्यतातिर केन्द्रित हुन्छ। वा आफ्नै आङ्गिक के भनेदेखि स्कुलहरू चलाउने भन्दा पनि त्यतातिर बढ्ता केन्द्रित हुन्छ र पालिकाहरूको व्यवस्थापनमा पालिकाहरूले चाहिँ यसरी चाहिँ सञ्चालन गर्छन्, सिटिइभिटीबाट सम्बन्ध लिएर त्यसरी सञ्चालन गर्छन्। यो ढाँचामा हामी जान चाहेका छौँ। यो पनि एउटा अर्को महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ। यी चिजहरूको यो विषयलाई पनि प्रत्येक पालिकाले समयमै सही ढङ्गले सदुपयोग गर्न सकुन् भन्ने हिसाबले पनि यहाँहरूको भूमिकाको म अपेक्षा गर्न चाहन्छु। यसबाहेक अरू धेरै चिजहरू यहाँले आफै पनि बजेटमा व्यवस्था गरिएका विषयहरूको चर्चा गर्नुभएको छ, तिनको महत्त्वको बारेमा बताउनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।